हेलो फ्रेन्ड्स, आज चाहिँ हामीले क्लास 11 को मिरर फर्मुला लिएर आएको छौँ। अप्टिक्सबाट मिरर फर्मुला। यो चाहिँ 2076, 73, 74 र 69 मा सोधेको क्वेसन हो र यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो। अब यही क्वेसन चाहिँ हामीलाई यहाँ आएर कहिलेकाहीँ चाहिँ कन्केभ मिरर भनेको चाहिँ कहिलेकाहीँ चाहिँ कन्भेक्स मिरर भनेर आउन सक्छ। अब क्वेसन पढौँ ल। Derive the mirror formula for a concave mirror and state the sign convention used भनेर भनेको छ। अब यो चाहिँ कन्केभ मिररको लागि मिरर फर्मुला डेराइभ गर भनेको, कहिलेकाहीँ चाहिँ कन्भेक्स मिररको लागि सोध्छ। सुरुमा एउटा कन्केभ मिरर बनाइदिउँ, यहाँ आएर कन्केभ मिरर बनाइदिउँ। कन्केभ मिररको मैले के भने बाहिरपट्टि कोटेड गरेको हुन्छ, बाहिरपट्टि मैले कोटेड गरेँ। त्यस पछाडि यहाँ आएर यहाँ भर्नुपर्ने कुरा त हामीले क्लास 8मा पनि पढ्यौँ, 9मा पनि पढ्यौँ, सायद 10मा पनि पढ्यौँ होला अलिकति। अब चाहिँ हामी यहाँ भर्ने कुरा भरौँ। सुरुमा यहाँ आएर फोकस हुन्छ, लाइनलाई भन्छ प्रिन्सिपल एक्सिस। यो प्रिन्सिपल पछि यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई फोकल लेन्थ भन्छ। अनि यो फोकल लेन्थको ठ्याक्कै डबल यसलाई भन्छ 2F भन्छ। अब सपोजको लागि चाहिँ हाम्रो अहिले अब्जेक्ट चाहिँ 2F भन्दा पर छ अरे। यो कन्केभ मिररको लागि गर्दैछौँ है। कन्केभ मिररमा 2F भन्दा पर छ भने यहाँ आएर बन्छ भनेर हामीले पहिले नै पढेका हुन्छौँ र पनि यसो बनाइ हेर्दाखेरि त्यहीँनिर बनिहाल्छ। यो अब्जेक्टको लाइट गयो अरे, लाइट गइसकेपछि फोकसबाट रिफ्लेक्ट ब्याक हुन्छ, रिफ्लेक्ट ब्याक भयो। त्यस पछाडि लाइट फेरि फोकसबाट ट्रान्सफर हुन्छ, मतलब फोकसबाट जान्छ। त्यस पछाडि लाइट ट्राभल हुँदै ट्राभल हुँदै ट्राभल हुँदै आउँछ अनि यहाँ आएर भनौँ मैले के भनेको थिएँ, 2F भन्दा पर बनेको छ भने 2F र एफको बिचमा बन्छ, 2F र एफको बिचमा भनौँ। अब यो अब्जेक्टलाई हामी एबी मानिदिउँ, अब्जेक्टलाई हामी एबी मानिदिउँ। अब यो ए चुच्चोपट्टिको भाग त यता गएर के भयो, उल्टो बन्यो। त्यसो भने यसको नाम के भयो, ए ड्यास भयो। अनि यो यतापट्टिको मुनिको भागलाई बी लेखेको छौँ भने यतापट्टि हामी चाहिँ बी ड्यास मानिदिउँ, बी ड्यास मान्यौँ है। अब हेरौँ ल, यो अब्जेक्ट डिस्टेन्स भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो, यसलाई चाहिँ हामी अब्जेक्ट डिस्टेन्सलाई यु मानौँ। अब यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई चाहिँ के भन्यो त भन्दाखेरि यहाँदेखि यहाँ यो त इमेज हो, इमेजदेखि यहाँसम्मको डिस्टेन्सलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि इमेज डिस्टेन्स भन्छौँ। अनि यो फोकसदेखि यहाँसम्मको डिस्टेन्सलाई चाहिँ हामी फोकल लेन्थ भन्छौँ, यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई चाहिँ फोकल लेन्थ भन्छौँ। यो भयो होइन। अब यहाँ अब चाहिँ बुझ्नुपर्ने कुरा छ है। अब यहाँ आएर म लेख्छु के के मान्यौँ भनेर चाहिँ त्यो लेख्छु। यो म स्किप गरिदिन्छु होला सायद भिडियो होइन। यो इमेज डिस्टेन्स मानेको कुरा यति नै हो। इमेज डिस्टेन्सलाई बी, फोकल लेन्थलाई एफ र अब्जेक्ट डिस्टेन्सलाई यु मान्यौँ। अब हामी यो ट्रेङ्गलमा हेरौँ ल, यो ट्रेङ्गल र यो ट्रेङ्गलमा हेरौँ। मैले के भने यो ट्रेङ्गल छ अनि यो ट्रेङ्गलमा हेरौँ है। यो ट्रेङ्गलमा हेर्दाखेरि यो ट्रेङ्गललाई म बाहिर निकालौँ सपोजको लागि। मैले यो ट्रेङ्गल यस्तो छ, यस्तो छ, अनि यो यस्तो गएको छ, अनि यस्तो छ, यो ट्रेङ्गल छ होइन। यो ट्रेङ्गल र यो ट्रेङ्गल बनाएँ सपोज यहाँ आएर एफ छ, यहाँ आएर ए छ, अनि यहाँ आएर के छ बी छ, अनि यहाँ आएर ओ राखिदिएको छ भने चाहिँ अब यसलाई हामी पी र क्यू पनि भनिदिउँ, यसलाई पी र क्यू भनिदिउँ, यसलाई क्यू भयो होइन। अब यो दुईवटा ट्रेङ्गल हेर्दाखेरि त यहाँ आएर 90 डिग्री हुन्छ क्या, यहाँ आएर 90 डिग्री हुन्छ नि, यहाँ पनि 90 डिग्री छ। यो र यो भर्टिकली अपोजिट एङ्गल, मतलब यो ट्रेङ्गल र यो ट्रेङ्गल के भयो, सिमिलर छ। अब यहाँ लेखिदिउँ सिन्स ट्रेङ्गल्स एबिएफ, यो एबिएफ हो कि होइन, यो ट्रेङ्गल र यो ट्रेङ्गल त सिमिलर छ, एबिएफ एन्ड अनि त्यो एफओक्यू, यो दुईवटा ट्रेङ्गल त सिमिलर छ, is similar. Similar भएपछि हामीले के लेख्न पाउँछौँ, साइडको रेसियोहरू बराबर छ। अब साइडको रेसियो लिँदाखेरि कसरी लिन्छौँ त भन्दाखेरि यो डिस्टेन्स र यो मात्रै लिन्छौँ क्या हामी, यो फेरि हाइपोटेनसवाला चाहिँ लिन्नौँ, हामी हाइपोटेनसवाला चाहिँ लिन्नौँ। त्यही भएर अब यहाँ आएर चाहिँ के भयो, एबी छ, एबी अब ठुलो ट्रेङ्गल भयो, एबी बाई यो यस्तै साइड, यस्तै साइड भनेको त यो साइड हो नि त, त्यही भएर चाहिँ ओक्यू लियौँ। अब त्यस पछाडि यो मुनिको डिस्टेन्सलाई, मुनिकोलाई चाहिँ हामी के छ बिएफ र यो मुनिको जस्तै त यता हो नि त एफ हो, त्यही भएर एफओ लियौँ। अब यो भयो है। अब मैले एबी भनेको, एबीलाई एबी भनेको के हो, यो हाइट अफ अब्जेक्ट हो कि होइन, यो त अब्जेक्ट हो, अब्जेक्टको हाइट, हाइट अफ अब्जेक्टलाई मैले यचो लेख्दै ल, हाइट अफ अब्जेक्ट पनि यहाँ मान्नुपर्छ, लेखिदिइहाल्छु म। हाइट अफ अब्जेक्ट, अब्जेक्टलाई मैले के माने, यचओ भनेको हाइट अफ अब्जेक्ट माने यचओ। अनि मुनिको भनेको चाहिँ यो छ नि, यो डिस्टेन्स मुनिको भनेको त ओक्यू भनेको त यो, ओक्यू भनेको त यो, ओक्यू यो डिस्टेन्स र यो डिस्टेन्स त बराबर छ नि त, मतलब यो चाहिँ के भयो, हाइट अफ इमेज भयो। यो डिस्टेन्स र यो डिस्टेन्स त बराबर छ, त्यही भएर यो चाहिँ के भयो, हाइट अफ इमेज हुन्छ है, एचआई, यो भनेको चाहिँ हाइट अफ इमेज।
Image is equal to HI, height of image भयो, एचआई लेखेँ। त्यस पछाडि बिएफ छ, बीदेखि एफसम्म डिस्टेन्स हो नि त। बिएफ भनेको चाहिँ के हो त भन्दाखेरि यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको त यो पुरै you minus F, मतलब यहाँदेखि यहाँसम्म मैले माइनस गर्दा यति घटाइदिएँ भने त यति डिस्टेन्स भनेको त के भयो, बिएफको डिस्टेन्स आयो नि त। मतलब बिएफको ठाउँमा हामीले के लेख्यौँ भन्दाखेरि you minus F लेख्न पाउँदो रहेछौँ क्या। फेरि भन्छु ल, यो बिएफ बुझिँदैन अलिक मजाले। यहाँदेखि यहाँसम्मको डिस्टेन्स हाम्रो लेख्नु छ। यो डिस्टेन्स भनेको, यो पुरै डिस्टेन्स भनेको त यु हो नि त। यहाँदेखि यहाँसम्म डिस्टेन्स भन्नु र यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको त यु हो। त्यो युमा चाहिँ यति यफ घटाइदिउँ भने, अब यो यफ घटिसकेपछि त के भयो, यो यति बिएफको डिस्टेन्स आयो नि त। त्यही भएर बिएफलाई चाहिँ हामी के लेख्न पाउँछौँ अरे, you minus F लेख्न पाउँछौँ। बिएफलाई चाहिँ हामी you minus F लेख्न पाउँछौँ। अब एफओ छ, एफदेखि ओसम्म डिस्टेन्स भनेको त फोकल लेन्थ हो, त्यही भएर एफ लेखेँ। यो भनेको त फोकल लेन्थ हो नि त, एफदेखि ओसम्म भनेको त यति डिस्टेन्स त फोकल लेन्थ हो, त्यही भएर एफ लेखेँ। यो यसलाई इक्वेसन 1 दिउँ। त्यस पछाडि अर्को अब फेरि एन्ड अब अर्को ट्रेङ्गल लिनुपर्छ क्या। अर्को ट्रेङ्गल चाहिँ यो ट्रेङ्गल छ, अब बाँकी रहेको यो ट्रेङ्गल र यो ट्रेङ्गल लिनुपर्छ। अब यो बाँकी रहेको ट्रेङ्गललाई चाहिँ यहाँ आएर बनाइदिउँ ल। सपोजको लागि यो ट्रेङ्गल कस्तो छ त भन्दाखेरि माथि आएको छ अनि तल आएको छ अनि यस्तो भएर यस्तो भएको छ भनेपछि यो पर्पेन्डिकुलर यो पर्पेन्डिकुलर भयो, अनि यो र यो एङ्गल बराबर छ। यदि दुईवटा एङ्गल र दुईवटा एङ्गल बराबर, कुनै पनि दुईवटा ट्रेङ्गलमा दुईवटा एङ्गल बराबर छ भने त्यसलाई सिमिलर भन्न पाइन्छ। अब यसको नाम पनि दिउँ ल। यसमा बी ड्यास भयो, अनि यसमा के भयो, यो ए ड्यास भयो, यो बी ड्यास, यो ए ड्यास, अनि यहाँ आएर के छ, एफ छ, अनि यहाँ ओ छ, अनि यहाँ आएर पी छ। अब हाम्रो के भयो त भन्दाखेरि यो दुईवटा सिमिलर, अब कुन कुन ट्रेङ्गल अरे, अब and triangles B dash A dash अनि F, B dash A dash and F, यो ट्रेङ्गल र यो ट्रेङ्गल चाहिँ सिमिलर छ अरे। कुन ट्रेङ्गलसँग, is similar to triangle यो र योसँग सिमिलर छ भनेपछि ट्रेङ्गल पिएफओसँग यो ट्रेङ्गलसँग सिमिलर छ। अब यो सिमिलर भइसकेपछि हामीले के लेख्न पायौँ, यो हाइट र यो हाइटको रेसियो र यसको र यसको रेसियो पनि बराबर छ भन्न पाइन्छ। मतलब रेसियो बराबर लेख्ने हो जसरी भए पनि। अघि हामीले के को रेसियो लेखेका थियौँ, यो माथिको बराबर छ भनेर भनेका थियौँ। यसरी नै यसलाई पनि माथिबाटै लिनुपर्छ ल। पिओ बाई यो पिओ भनेपछि यो रेसियो, यसले ठ्याक्कै अपोजिट देखाएको यो रेसियो र यसले देखाएको यो रेसियो यसरी लिनुपर्छ क्या। लिँदाखेरि चाहिँ पिओ र यो के भयो, A dash B dash, A dash B dash, PO र ए ड्यास बी ड्यास चाहिँ केसँग बराबर हुन्छ, यो मुनिको यो साइड र यो साइडसँग बराबर हुन्छ। भनेपछि यो साइड भनेको एफओ भनेको त फोकल लेन्थ हो, एफ लेखेँ। अनि B dash F, B dash F यहाँ आएर छ, बी ड्यास अनि एफ यहाँसम्म भनेपछि यो भी पुरै त भी हो, भी माइनस यति एफ भनेको त यहाँदेखि यहाँ सपोज यो भनेको त एफ हो नि त, यो भी माइनस एफ गऱ्यो भने त यति मात्रै आयो क्या होइन। अब हामीलाई त्यति यति मात्रै चाहिएको छ, त्यही भएर चाहिँ यहाँ केही भी माइनस एफ गर्छौँ। भनेपछि हामीले के लेख्न पायौँ त, यहाँ आएर यो बी ड्यास एफको ठाउँमा हामीले के लेख्न पायौँ, भी माइनस एफ लेख्न पायौँ। यो इक्वेसन 2 दिउँ अथवा यसलाई अझै उयो गरौँ, डेराइभ गरौँ। अब यहाँ आएर पिओ छ, पिओ भनेको के हो, पिओ भनेको चाहिँ यो पिओ चाहिँ यहाँ आएर हेर्दाखेरि यो पिओ त यहाँदेखि यहाँसम्म डिस्टेन्स हो, यो डिस्टेन्स र यो डिस्टेन्स त बराबर छ नि त, त्यही भएर चाहिँ हामी त्यहाँनिर हाइट अफ अब्जेक्ट हाल्छौँ। यो पिओको ठाउँमा चाहिँ के लेख्छौँ अरे, हाइट अफ अब्जेक्ट हाल्छौँ। अनि ए ड्यास बी ड्यास छ, A dash B dash, A dash B dash भनेको त हाइट अफ के भयो, हाइट अफ इमेज भयो, यो चाहिँ लेखेँ। अब यसलाई चाहिँ F by V minus F भयो, यो इक्वेसन 2 दिउँ, यसलाई चाहिँ यसलाई नमानौँ। अनि यो इक्वेसन र 1 र 2मा हेर त, height of image by height of object, height of object by height of image, height of कसरी भन्नु, height of object by height of image equal to यो भयो। अनि यता पनि height of object by height of image यो भयो। भनेपछि यति र यतिलाई हामीले इक्वेट गर्न पाउँछौँ। Now from 1 and 2, from 1 and 2, 1 and 2बाट के लेख्न पायौँ, U minus F by F is equal to F by V minus F भयो। यो र यो मल्टिप्लाई गरिदिउँ ल, के हुँदो रहेछ, यो र यो मल्टिप्लाई गर्दाखेरि you minus F भयो अनि यतापट्टि भी माइनस एफ भयो is equal to यो र यो मल्टिप्लाई हुँदा त एफ स्क्वायर भयो, एफ इन्टु एफ भनेको are square, or अझै अर गरौँ, यो र यो मल्टिप्लाई गर्दाखेरि अब मल्टिप्लाई गरौँ नर्मल्ली, भी माइनस एफ अनि माइनस एफ अनि भी माइनस एफ भयो कि भएन। यसले यति दुइटैलाई गरौँ अनि यो माइनस एफले यति दुइटैलाई गरेको छ, is equal to F square जस्ताको त्यस्तै लेखेँ। अब यो र यो मल्टिप्लाई हुँदाखेरि UV minus UF minus VF अनि minus minus plus F square भयो, F square is equal to F square, F square F square काट्यो, is equal to 0 भयो। अब is equal to यो 0 भयो, यो माइनस यो माइनस भएकोलाई चाहिँ उता लगिदिउँ ल, UV is equal to युएफ प्लस भिएफ। मैले यो युएफलाई पनि उता लगेँ इजिकल टु भन्दा उता, यो यसलाई पनि उता इजिकल टु भन्दा उता लगेँ, प्लस पोजिटिभ भयो। अब यति दुइटैलाई सबैलाई युभी अनि सबैलाई चाहिँ हामीले केले गर्ने भने युभिएफले डिभाइड गर्न पाउँछ। युभी सबैलाई युभिएफले डिभाइड त गर्न पाउँछ नि त। UVF divide by UVF plus VF divide by UVF, सबैलाई यतिले डिभाइड गर्न पाउँछ, क्यान्सल आउट हुन्छ नि जसरी भए पनि। त्यही भएर क्या यो र यो काट्यो, यो र यो काट्यो, यो र यो काट्यो, यो र यो काट्यो, यो र यो काट्यो अनि यो र यो काट्यो। अब यहाँबाट चाहिँ हामीले के पायौँ त भन्दाखेरि बाँकी के के रह्यो भनेपछि 1 by F or 1 by F is equal to 1 by V plus 1 by U। हाम्रो चाहिँ यो चाहिँ मिरर फर्मुला भयो कन्केभ लेन्स। अब हामीलाई चाहिँ अर्को क्वेसनले हामीलाई चाहिँ स्टेट the sign convention भनेर पनि कहिलेकाहीँ सोधेको हुन्छ। यो चाहिँ के भनेको त भन्दाखेरि यो सबै पोजिटिभ हुन्छ भनेर भन्नुपर्ने क्या। यो फाइनल इमेज पनि पोजिटिभ, अनि अब्जेक्ट डिस्टेन्स पनि पोजिटिभ, अनि यो फोकल लेन्थ पनि पोजिटिभ नै हुन्छ भनेर भन्ने मात्रै हो। त्यो चाहिँ लेख्नु पऱ्यो अनि त्यही पोजिटिभ हुन्छ भनेर लेख्ने हो, त्यति नै हो। अब यसै गरेर हामी कन्भेक्स लेन्सको लागि पनि गर्छौँ। यो यसरी गर्नु, प्र्याक्टिस गर्नु होइन। अब न्युमेरिकल भनेर धेरै कमेन्ट आइरहेको थियो। अब न्युमेरिकलको लागि म सुरुमा हल्का टिप्स दिन्छु। अब कुनै पनि लेसनको न्युमेरिकल गर्नुभन्दा अगाडि चाहिँ बुक्स सबैसँग फिजिक्स बुक्स त हुन्छ अथवा न्युमेरिकल बुक अथवा फिजिक्स बुक हुन्छ। जुन लेसनको न्युमेरिकल गर्न आँटेको हो त्यो लेसनको सुरुमा चाहिँ एक्जाम्पल, सुरुमा कस्तो खालको एक्जाम्पल छ त्यो एक्जाम्पललाई चाहिँ हेर्ने, एक्जाम्पलमा कस्तो कस्तो स्टेप गरेको छ, कुन कुन टर्मलाई कन्भर्ट गरेको छ, फर्मुला कस्तो युज भएको छ, सुरुमा त्यो नोट गर्ने क्या, एउटा कपीमा नोट गर्ने। त्यस पछाडि सेट बुक झिक्ने, सेट बुकबाट चाहिँ गर्ने। न्युमेरिकल गर्दा जहिले पनि सेटबाट गर्ने, किनभने सेटकै न्युमेरिकल 90% चान्स भनेको चाहिँ सेटकै न्युमेरिकल आउँछ क्या। त्यो मोडल सेट हुन्छ नि क्वेसन ब्याङ्क, त्यहीबाट आउँछ। त्यही भएर चाहिँ एउटा क्वेसन ब्याङ्क अनिवार्य हुनुपर्छ है। त्यो गरिसकेपछि चाहिँ हाम्रो राम्रो हुन्छ, एक्जाममा राम्रो रिजल्ट आउँछ। Thank you. अनि भिडियो हेरेर साथीहरूलाई सेयर गरिदिनु होइन, अब लाइक गरिदिनु, कमेन्ट गरिदिनु। धन्यवाद।